तँलाई नि हाँस्न आउँछ? अघि रिसाइरहेको छ त।
कराएपछि को रिसाउँदैन?
हो, बुढीले यसरी माया गर्नुपर्छ।
बवाल लाग्यो मलाई। Hello and lasso, welcome and welcome back to my new vlog. आज चाहिँ त्यही हो, अलिकति ज्वरो ज्वरो आएको जस्तो भयो, महसुस भयो, त्यही भएर बाहिर निस्किनु पनि पाएन। आज चाहिँ अब भिडियोको लागि अब बुढीले चाऊचाऊ ल्याएको छ क्यारे, अब त्यही अब चाऊचाऊ साउचाउ बनाएर खाने, अब त्यही अब अलिअलि भिडियो बनाउने, त्यही हो। के गर्नु अब, आफ्नो शरीरले नै काम नगरेपछि त अब जबरजस्त निस्केर जाने कुरा पनि भएन। बच्चा काखमा राखेर म चाहिँ टक्क यहाँ बसिरहेको। बुढी चाहिँ अब चाऊचाऊ लिनु गएको छ, कतिखेर आउने हो। अब बच्चा पनि अब निदाइसक्यो, यहाँनिर काखमा छ, कतिखेर आउने हो त। लास्ट गाह्रो भइरहेछ हौ, कस्तो गाह्रो भइरहेछ। नभए म बाहिर निस्किहाल्थेँ नि त, बाहिर निस्किनु नसक्ने कन्डिसन जस्तै भनौँ न, अलिकति सिकिस्तै भयो। धेरै भ्या भ्या दिएर पनि हो कि जस्तो पनि लाग्छ, खै के हो पनि। चाउचाउको लागि रेडी भयो टक्क। चाउचाउ चाहिँ अब घिउसिउ हालेर होइन, ब्ल्याट भ्या दिनुपर्छ। त्यही हो, ज्वरो पनि आइरहेछ। अब तेलको साटो अब घिउ दिने, अब ट्याक्क लाएर लाई त घिउ अरू पनि हाल्नु एक चमच। अब यस्तो घिउ हालेर त अहिलेसम्म अब तपाईँहरूले पनि बनाएर खानुभएको छैन होला, ट्राई गर्दा हुन्छ, नाइस हुन्छ, एकदम बवाल हुन्छ है। टक्क अब गुन्द्रुकको अचार होइन, अब प्याज हालिदिउँ बुढी, प्याज ट्याक्क प्याज। ल यहाँ हरियो खोर्सानी चाहिँ मिस भएछ क्या, त्यही भएरै अब त्यो अर्को खोर्सानी हालेको छ काटेर अघि।
नुन अलिकति हाल्नु।
नुन हाल। यो हो नि त। आहा। अब बुढीले अब बनाएको त अब बुढीले हो, आइडिया दिन्छ, मेरो काम है यो यो हाल त्यो त्यो हाल भनेर है। ल के हाँसेको त, तँलाई नि हाँस्न आउँछ? अघि रिसाइरहेको छ त।
कराएपछि को रिसाउँदैन?
मैले तँलाई नि कराउँछ, माया पो गर्छु त, मायाले पो भने हो त, तैँले त रिसाएर हुन्छ त्यतिकै। बनाएको बना, हाल हाल हाल।
नुन अलिकति हाल्ने ल।
ल उयो खोर्सानीहरू काटेर हाल्नु, यो सबै हालिदियो। ल घिउ हालेको चाउचाउ आज टेस्ट गरौँ कस्तो हुन्छ अब।
साथीहरू, हेर्दा चाहिँ यो सेतो जस्तो देखिन्छ, कलर देखिँदैन, तर यस्तो मिठो छ कि मुखै रस आयो।
घिउ हालेर बनाएको कति एक माना हाले हो?
2 चम्ची।
2 चमच।
पुग्दैन क्या हो?
पुग्छ।
हुन्छ।
ल पाकिसक्यो।
लाग्यो ल, रेडी भएको। चाउचाउ चाहिँ लगभग लगभग बनिसक्यो होइन। अब ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। आहा, बवाल भयो जस्तो लागेको छ। घिउ हालेर बनाएको है, फेरि थाहा होला नि तपाईँहरूलाई।
खोइ।
बुढी आनी आइपुगेछ है। ल आन्टी आउनु, बस्नु, खाऊँ ल बस।
ल खानु खानु खानु।
ल खाऊँ ल। फाइनल्ली गाइज होइन, हामी चाहिँ अब टक्क सुरु गर्नु लाग्यो। बुढाबुढी
खाऊ झ्याम झ्याम।
घिउ हालेकै, फेरि घिउ हाल्यो, अर्ग्यानिक घिउहरू।
घिउ हालेको चाऊचाऊ, प्याज हालेको, टमाटर हालेको खाए ल।
घिउ चाहिँ एक मना जति,
बबाल
घिउ चाहिँ एक मना लगाउँछ। अरे राम्रो भयो है बुहारी, मिठो।
बबाल। तपाईँ पनि टेस्ट गर्नु न, लिनु त यति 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 थोरै लिनु, आउनु न, बस्नु, खानु।
खोइ खोइ यहाँ यहाँ छ यहाँ। अब चिया बनाउने कि चिया?
कस्तो मिठो भयो,
सँगै के
बबाल। कस्तो लाग्यो तँलाई?
अरे ओ my
एकदमै मिठो।
बुढा हेर्न, बुढा पहिला काले त हेर्न यहाँनिर बिहा फेरि बवाल हुन्छ होइन।
God, काले दाइलाई मजाले निहालेर हेर्नु है बुहारी। काले दाइ मतलब आफ्नो बुढालाई।
खोर्सानी अलि खोर्सानी, रातो रातो खोर्सानी।
रातो रातो खोर्सानी पिरो छ, तामाङको छोरी, तामाङको छोरो हिरो छ भन्नु न, गाउनु न।
कसले छिटो सघाउने कम्पिटिसन खेल्नु पर्ने होइन
मिठो मिठो रहेछ है। साथीहरूले त यो प्याज खाँदैन नि है, यो केलाउनु पर्छ। यसलाई साह्रै मिठो।
लास्टै।
अरे
मैले अघि नै भनिसकेँ पनि तपाईँहरूलाई होइन, घिउ
आज चाहिँ कहाँबाट भोक चढ्यो त?
हालेर चाउचाउ चाहिँ टक्क यसरी बनाएर एकचोटि ट्राई गर्नुहोस्। मा कसम होइन, भनेको मुखले भनेको मात्रै होइन कि एकचोटि ट्राई गर्नु होइन, टेस्ट पनि गर्नु, यस्तो बबाल हुन्छ नि, बबालै हो, बबाल लाग्यो मलाई।
हो साँच्ची नै एकचोटि ट्राई चाहिँ गर्नै पर्छ है, यो चाहिँ लास्टै मिठो छ।
पेट बढ्दा पनि मुख चाहिँ खाउँ मन लाग्छ है, होइन र? आज हो त नि हाम्रो छोराले बबाल भनेको थियो क्या, मलाई पनि खाउँ खाउँ मन लाग्यो। यत्रो चाहिँ खानु सक्दैन नि त्यसले।
खै आज तल उजो थो मलाई आज सघाउले
सो मलाई
खै आज तल चाउ बिस्कुट बिन मिन तल चाउ
पिरो हालेको छ मैले, त्यसलाई अहिले अर्को बनाएर दिने थो मुलिया।
त्यसले पिरो पनि खान्छ नि त्यसले,
पिरो खाँदैन के तपाईँलाई मिठो नलागिदिने है, म त सब सिध्याइदिन्छु फेरि।
हो र? होइन,
खानु न कस्तो मिठो छ भने।
अघि भोक लागेको थियो, बासी भएर खाएँ नि थोरै। बाख्रा आयो भने कुदेर गएको पकाइदिनु। बिस्कुट चाहिँ कहाँबाट ल्याउनु अब?
ल
हो, बुढीले त्यसरी माया गर्नुपर्छ।
बुढीलाई त सधैँ माया नै गरिरहेको त हो नि, मायाको कहिले कमी भएको छ तँलाई भन है?
बुढी भनेको आफ्नो जीवन साथी हो।
भन्नै पर्छ।
अनि
बुढाबुढीको भनेको रातिको दुई बाख्रा हो।
कहिले कमी चाहिँ हुन दिएको छैन है काले दाइले फेरि बुढीलाई चाहिँ होइन माया गरेर।
हो, बुढीलाई माया कहिले कमी गर्नु हुँदैन। कमी गऱ्यो भने यहाँ आन्टी छँदैछ, दाँत झराउला फेरि, होइन र बुहारी? हामी जाइहाल्छ ल। क्या हो? म थोरै हेर्छु क्या, अघि बासी भएर खायो। क्या क्या जाए अब सक्यो।
साथी पानी ल्याउनु बिर्सेछ, पानी दिनु न मलाई।
पानी बोतल बाहिर छ। के भयो? के भएछ? स्याउ स्याउ आज पो त्यसलाई स्याउ हिँड भन्नुभयो। अरे स्याउ स्याउ।
त्यही हो, खाजा चाहिँ मस्त खायो भने टक्क अघायो पनि होइन। त्यही हो, अघायो, बवाल भएछ, चाउचाउ मस्त भएछ यार, मिठो लाग्यो। एकचोटि अब तपाईँहरूले पनि ट्राई गर्नु न, घिउ सिउ हालेर बनाएको है। के गर्नुभयो?
लाइन मिलाउनुलाई एउटा नमिले अरे, अनि खोलिदिएको।
ए, अब हुन्छ है?
हुनुपर्ने हो।
ल, अब रुममा चाहिँ अब अङ्कल आउनुभएको रहेछ यहाँनिर, के भएन क्या अरे, मिलेन क्या अरे, अब मलाई थाहा छैन खासै, बुढीले चाहिँ अब बुढीलाई थाहा हुन्छ प्रायः। अब एकचोटि म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, घिउ हालेर चाउचाउ कसरी बनिँदो रहेछ हेर्नुहोस्, ट्राई गर्नुहोस्, महाकसम मन परेन भने मलाई भन्नु है, बबालै भयो भने राम्रो लाग्यो। त्यो यति भन्दै अब आजको भ्लग चाहिँ अब यहाँ एन्ड गर्न गइरहेको छु म। अब नेक्स्ट भ्लगमा भेटौँला। त्यही हो, काली दाईलाई 1 share, 1 subscribe or 1 likes दिनुपर्छ है काली दाई, त्यसपछि जोसेर दिन्छ क्या काली दाईले, बिहा थाहा होला नि त। हस् त, see you next vlog.